हेलो साथीहरू, के तपाईले कहिल्यै बुल्गेरिया देशबारे सुन्नु भएको छ? एउटा यस्तो देश जहाँ बेहुलीहरूको बजार लाग्छ। यो देश युरोपको एउटा ऐतिहासिक र रहस्यमय भूमि हो, जुन आफ्ना अद्भुत रिसोर्टहरू, पुरातात्विक खजाना, स्वादिष्ट परिकारहरू र अनौठा परम्पराहरूका लागि प्रसिद्ध छ। आजको भिडियोमा हामी बुल्गेरियाका रोचक तथ्यहरूबारे कुरा गर्नेछौँ, जुन सुनेर तपाई पनि चकित पर्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। बुल्गेरिया युरोपकै सबैभन्दा पुरानो राष्ट्रहरूमध्ये एक हो। बुल्गेरियाली आविष्कारकले पहिलो इलेक्ट्रोनिक कम्प्युटर बनाएका थिए। बुल्गेरियालीहरू असाधारण छन्। जस्तै हाम्रो लगायत अरू देशहरूमा हो भन्नको लागि टाउको हल्लाइन्छ भने बुल्गेरियामा ठिक उल्टो छ। यहाँ होइन भन्नको लागि टाउको हल्लाउने गरिन्छ। बुल्गेरिया प्राकृतिक स्रोतहरूमा धनी देश हो। यहाँ अग्ला पहाडहरू, हरियाली जंगलहरू र अनगिन्ती गुफाहरू छन्। बुल्गेरियामा 4000 भन्दा बढी गुफा छन्, जसमा केही गुफाहरू लाखौं वर्ष पुराना छन्। यहाँको गुलाबको तेल विश्व प्रसिद्ध छ। संसारभर उत्पादन हुने आधा गुलाब तेल बुल्गेरियाबाटै नै आउँछ। रोज फेस्टिभल यहाँको सबैभन्दा सुन्दर पर्व हो, जुन गुलाब टिप्ने मौसममा मनाइन्छ। बुल्गेरियाली लोक सङ्गीत सुन्दा तपाईको मुड नै परिवर्तन हुन सक्छ। यहाँका लोकगीतहरू बिना कुनै पनि चाडपर्व अधुरो हुन्छ। बुल्गेरियामा ब्राइड मार्केट भन्ने अनौठो परम्परा छ, जुन स्तारा जागोरामा बसोबास गर्ने कालौजी समुदायका मानिसहरूद्वारा मनाइन्छ। यस मेलामा गरिब परिवारका छोरीहरूले सुन्दर पहिरन लगाएर आफूलाई वरहरूका लागि प्रस्तुत गर्छन्। वर पक्षले मन परेको केटी छानेपछि परिवारहरूबीच मोलतोल हुन्छ र सहमति भएपछि बिहे तय गरिन्छ। यो परम्परा अहिले विवादित छ, किनकि केहीले यसलाई महिलाको किनबेचको रूपमा मान्छन् भने अरूले यो समुदायको सांस्कृतिक पहिचानको हिस्सा भएको बताउँछन्। यहाँका मानिसहरू धेरै मिलनसार छन्, तर समयको मामिलामा अलि लापरवाही गर्छन्। यहाँ 1 घण्टा ढिलो हुनु सामान्य कुरा हो। बुल्गेरियाली महिलाहरू आफ्ना बच्चाहरूलाई अत्यन्तै माया गर्छन्। यहाँ बालबालिकाहरूलाई धेरै स्वतन्त्रता दिइन्छ। विवाहपछि पनि धेरै विवाहित महिलाहरू प्रेमी बिना अपुरो महसुस गर्छन्। बुल्गेरियालीहरूलाई आफ्नो देशको आलोचना मन पर्दैन, किनकि उनीहरू धेरै राष्ट्रवादी हुन्छन्। बुल्गेरियाली दही संसारकै सबैभन्दा स्वादिलो मानिन्छ, किनभने यहाँ विशेष प्रकारका ब्याक्टेरिया मिसाइन्छन्। बुल्गेरियाको प्रमुख मादक पेय राकिया हो, जुन प्लम, खुबानी र अङ्गुरबाट बनाइन्छ। यहाँका मानिसहरू दिनभरि धेरै कफी पिउँछन्। कार्यालयमा कफी ब्रेक घन्टौँसम्म चल्न सक्छ। अनौठो कुरा के छ भनेपछि यहाँका युवाहरू गाजरको रस मिलाएर मदिरा पिउँछन्। बुल्गेरियामा एक यस्तो पुल छ जसलाई डेभिल्स ब्रिज भनिन्छ, जहाँ अलौकिक शक्ति रहेको विश्वास गरिन्छ। 200,000 टनभन्दा बढी रक्सी उत्पादन हुने भएकाले यहाँ वाइन टुरहरू निकै लोकप्रिय छन्। बाघ बुल्गेरियाको राष्ट्रिय प्रतीक हो, जुन सेनाको पोसाकमा पनि देख्न सकिन्छ। नयाँ वर्ष मनाउँदा 3 मिनेटका लागि बत्ती निभाइन्छ। यस समय जो कोही आफ्नो जोडीसँग किस गर्छन्। यहाँ केही पर्यटकहरूसँग ठग गर्ने परम्परा छ। कहिलेकाहीँ तपाईले जानुपर्ने बाटोभन्दा फरक दिशामा जान भन्न सक्छन्। यहाँका केटाकेटीहरू अभिभावकहरूमा एकदमै निर्भर हुन्छन्, जसका कारण खाना खुवाउनका लागि पनि धेरै बुवा आमाहरू दिनको बीचमा घर फर्कन्छन्। बुल्गेरियामा माफिया पनि सक्रिय छन्। बुल्गेरिया एउटा असाधारण देश हो, जहाँको इतिहास, संस्कृति, परम्परा र प्राकृतिक सौन्दर्य कुनै परिकथाभन्दा कम छैन। तपाईलाई यी तथ्यहरू कस्ता लागे? कुन कुरा तपाईलाई सबैभन्दा रोचक लाग्यो? कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानल ज्ञान स्रोतलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।